सत्ता समीकरणको राजनीतिक मोडमा नयाँ अभ्यासहरू रातारात भइरहेका छन्। केपी ओली र शेरबहादुर देउवाले सहमति गरेर कांग्रेस र एमालेको सरकार बनाउने र संविधान संशोधनका लागि कल्याण श्रेष्ठलाई समितिको संयोजक बनाउने सहमति गरे। सहकार्यका लागि लिखित सहमति त गर्नै पर्यो, जनतालाई देखाउनै भए पनि। सत्ताभन्दा माथि रहेर यो सहमति भएको भनिएको छ। तर आम नेपालीहरू त्यसमा विश्वास गरिहाल्ने अवस्थामा भने छैनन्। देशलाई सही ट्र्याकमा ल्याउन संविधान संशोधन गर्ने सहमति पत्रमा उल्लेख छ। कुटिल ढंगबाट जनतालाई भ्रम पार्न केही गम्भीर प्रकृतिको भ्रष्टाचारको मुद्दाहरूमा अनुसन्धान अगाडि बढाएपछि हताश मनस्थितिबाट कांग्रेस एमाले मिलेका होइनन् भनेर अहिले कसैले पत्याउँदैनन्। सरकार बनाउन् वा ढालुन्, जो प्रधानमन्त्री होस्, जनतालाई कुनै चासो छैन। चासो चाहिँ भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटमा देश र जनता लुट्ने मार्नेहरूमाथि कारबाही हुन्छ कि तैचुप मैचुप हुन्छ भन्नेमै छ। दण्डहीनताका अन्य काण्डहरू रद्दी टोकरीमा फाल्न त यो समीकरण बनेको होइन। स्वाभाविक तर आम आशंका नै यही हो। एमाले र कांग्रेसलाई देशको चिन्ता छ भनेर चाहिँ कसैले पत्याउँदैनन्। अहिले विभिन्न अपराधमा मुछिएकाहरूलाई अनुसन्धान गर्न र कानुनी दायरामा ल्याउने चर्चाका बीच एमाले कांग्रेसको सहमति भएको छ। संविधान संशोधनमा 5वटा बुँदामा संशोधन गर्ने प्रचण्ड सहितको सहमतिमा कल्याण श्रेष्ठलाई जिम्मा लगाइएको तथ्य जग जाहेरै छ। संविधान संशोधन गर्ने र ओलीको प्रधानमन्त्रीको नेतृत्वमा सरकार बनाउने नाममा अर्को अराजकता उत्पन्न गराउने यो रणनीति होइन। जनताको आँखामा छारो हाल्ने पुरान र स्थापितसँगै देशका ठूला ठूला काण्ड मचाएका कांग्रेस एमाले त्यसबाट जोगिन नै एक ठाउँमा आएका त होइनन्। दूरदर्शी सोच नभएका भ्रष्टाचारमा ग्रसित नेता र राजनीतिक प्रणालीले यो मुलुकलाई स्थायित्व र निकास दिने कुरा जुन दिन व्यवहारमा देखिन्छ अनि मात्रै विश्वास गर्न बाध्य हुन्छन् आम नेपाली। त्यो नहुन्जेल कसैले ताली पड्काउने छैन। साँठगाँठ र सहमतिले भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट सुन लगायतका प्रकरण दबाउन खोज्छ भने 2084को चुनावी नतिजा दुवै दलका लागि प्रत्युत्पादक हुन्छ नै। हरेक पक्षमा आम नेपालीले शङ्का गर्ने आधारहरू प्रशस्तै रहेको बेला कांग्रेस एमाले बीचको सहमतिको उद्देश्य समयले नै प्रष्ट गर्ने नै छ। अब सुध्रिनै पर्यो भनेर स्वस्थ मनोभावले सहमति गरिएको हो भने साना दलले च्याखे थाप्ने र सधैँभरि सरकार अस्थिर भइरहने प्रवृत्ति हटाउन सकियो भने अनि सबैभन्दा महत्त्वपूर्ण पुराना सबै भ्रष्टाचारका प्रकरणको न्यायिक निकास दिन सकियो भने मात्रै जनताले विश्वास गर्नेछन्। यस्तै शान्ति प्रक्रिया टुङ्गो लगाउने तथा राष्ट्रिय मुद्दामा एक मत बनाएर अघि बढ्ने लगायतका विषयसँगै दुई दल मिलेरै सरकार बनाउन पनि सहमति भएको छ। एमाले र कांग्रेस बीच सहकार्य नयाँ र लोकप्रियताको उचाइमा पुगिरहँदा दल सिद्ध्याउने योजनाको होइन भने प्रमाणित गर्नुपर्ने जोखिम पनि उत्तिकै छ। निर्वाचन यता 1.5 वर्षमा 3 पटक सत्ता समीकरण भइसकेको तथ्य र 32को जादुई नम्बरले 5 वर्ष नै शासन गर्ने प्रचण्डको महत्वाकांक्षाले बर्खाको मौसम जस्तै कति बेला घाम लाग्छ र कति बेला पानी पर्छ पत्तै हुँदैन। नेपालको सत्ता समीकरणलाई अब फेरि मजाक नबनाइयोस्।